कोरोनाले गर्दाखेरि है।
भइहाल्यो नि त, फेरि म पनि मेरो जस्तो लागेर क्या मासु नलागिकन 350 एकदम इन्ट्रेस्ट
कति रुपियाँ केजी हो भाउजू मासु? 380। लकडाउनमा कतिसम्म पुग्यो नि म्याक्सिमम्?
450।
लाग्छ, सबैले माग्छ होइन।
450सम्म बेच्नुभयो।
आयो जोबन हुर्केर कसलाई दिने हो जोबन। पाक्यो पाकेन,
पाक्यो दाइ मासु?
पाक्यो पाकेन, पाक्यो पाक्यो।
ए ल, त्यो बेला तपाईँ हिँड्न पनि सक्नुहुन्थेन त्यहाँ।
सक्थिनँ कति पनि यसरी बोकेर हाल्नु, चार पाँचजनालाई झङ्कुटी खेलाएर हाल्नु, मतलब बिस्तारामा हाल्नु पर्थ्यो, त्यस्तो थियो कि। उहाँलाई हेर्नु मलाई हेर्नु, सिधा कुरो। मेरो श्रीमती मलाई राम्रो नराम्रो होइन, कुनै बेला हामी सँगै एउटै थियौँ। अब अहिले म यस्तो भएँ, यसो सोद्धाखेरि उसको खुट्टामा चप्पलमा जुत्तामा बाँध्न पनि नसुहाउने तुना जस्तो म छु उसको लागि। मैले पनि 6-6 वर्ष चाहिँ जब गएँ बाहिर गएँ, छुट्टिँदाखेरि भ्यालेन्टाइन डे दिनमा छुट्टिएँ भने तपाईँलाई होइन भन्दाखेरि अनि छुट्टिँदा एउटा विश्वासले 6-6 वर्षमा उसले चाहे भए जे पनि गर्न सक्थ्यो।
हजुर।
दिमागमा कहिले पनि जस्तै मैले बिचमा एकचोटि मैले अघि भने नि सुसाइड गरिदिन्छु मरिदिन्छु होला जस्तो लाग्थ्यो, उसले हिम्मत आँट दियो। अनि त्यस्तो सोचाइ पनि नराख्नु।
सोचे झैँ जिन्दगी रहेनछ
दाइले सपोर्ट गर्नु ल।
मलाई
हे डालीमा सुगा र मैना छ, सोचे झै जिन्दगी रहेनछ। हे कति पर्यो यो तिम्रो ढुम्रीलाई बल्ल भेटे, देउघाट के झुम्रीलाई बल्ल जोबाना, बैना गरी देऊ मलाई सानोले लाली जोबाना।
मलाई सानोले लाली जमाना। ल भयो।
साह्रै रमाइलो।
त्यति बेला 117-18 किलो थिएँ।
ए
अनि पछि फेरि त्यहाँ गएर जोखेँ 110 किलो देखाउँछ। अनि मलाई पनि विश्वास लागेन, उहाँलाई पनि विश्वास लागेन। 3-4 चोटि चढेर झरेँ बसेँ, हो रहेछ जस्तो लाग्यो क्या।
भाइ,
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रियशन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
सबैभन्दा पहिला स्वागत गर्न चाहे। स्वागत छ हजुर। नमस्ते भाउजू।
हजुर नमस्ते।
नमस्ते दाइ।
नमस्ते बाबु,
के छ सुरुमा, के छ हालखबर चाहिँ के छ तपाईँहरूको?
ठिकै छ।
दाइको चाहिँ कस्तो छ?
ठिकै छ मेरो पनि।
ठिकै छ। अब अहिले लकडाउन खुकुलो भए तापनि यसको चाहिँ मार तपाईँलाई पनि परिरहेको होला। लकडाउनले गर्दाखेरि चाहिँ तपाईँ अटो व्यवसाय गर्नुहुन्थ्यो होइन, यहाँ त होटल पनि गर्नुहुन्थ्यो, त्यसले गर्दाखेरि तपाईँहरूलाई धेरै गाह्रो परिरहेको होला। कसरी बिताउनु भयो तपाईँले लकडाउनलाई चाहिँ?
लकडाउनको बेलामा अब घरबाट बाहिर निस्किएन। अब एउटा सानो पेसा खेलो, यही होटल रेस्टुरेन्ट के भनौँ, अब खाजा घर एउटा सटर लगाएर बसियो। अटो 3.5 महिना जति अटो पनि छोइएन, आँगनको आँगनमै बसियो होइन। अब घरबाट बाहिर ननिस्किने, अब कोहीसँग पनि धेरै अब वल्लो घर पल्लो घर बाहेक सम्पर्कमा आइएन हामी, त्यसरी बिताइयो भनौँ न। मैले मात्रै होइन कि पल्लो घर पल्लो घर छरछिमेक सबैले पालना गऱ्यौँ राम्रोसँग,
तपाईँ पहिला अब दाइको अवस्था एकदम, स्वास्थ्य अवस्था पनि एकदम गाह्रो छ, अहिले पनि त्यस्तै छ। प्लस अब लकडाउनले गर्दाखेरि झन् समस्यामा पर्नुभयो तपाईँहरू, तैपनि तपाईँहरू एकदमै खुसीको साथमा बस्नु भएको छ, यसरी नै मिलेर बस्नु भएको छ। यो चाहिँ एकदमै उदाहरणीय लाग्छ मलाई चाहिँ। अनि अब लकडाउनको बेलामा चाहिँ अब रमाइलो कुराहरू चाहिँ के के भयो त? दुःखको कुरा त धेरै थिए। के चाहिँ राम्रो पक्ष चाहिँ के छ लकडाउनमा चाहिँ?
रमाइलो सँगै अब बसियो मिलेर, कहिले झगडा गरेर कहिले रमाएर बसियो, खुसी नै भयो, राम्रैसँग बित्यो लकडाउन।
जोस हजुर, जोस लकडाउनभन्दा अगाडि दाइ काममा हुनुहुन्थ्यो होइन, त्यति धेरै
त्यस्तो नराम्रो केही पनि भएन। त्यति समय बिताउन पाइएको थिएन सँगै बसेर। अब दिनभरि काममा जानुहुन्थ्यो, अब बेलुका आउनुहुन्थ्यो। अब अहिले चाहिँ सँगै बसियो, सँगै बसेर अनि बिताइयो।
अझै नजिक तरिकाले बुझ्यो एकअर्कालाई
धेरै
बुझ्यो।
होइन?
हजुर।
को को हुनुहुन्छ त अहिले घरमा चाहिँ?
हामी दुईजना बुढाबुढी मात्रै।
हजुर।
नानी चाहिँ माथि उसको छ्यामा घर गएको छ, माथि यहीँ नजिकै हो, वहीँ छ, उतै बस्छ उहाँ।
नानी पनि एक्लै छिन्, वहीँ बस्छ साथी। अब आउने जाने हिजो भर्खर अनलाइन क्लास भइरहेछ, उतै पढ्छ
अनलाइन क्लास भइरहेछ अनि अब वाइफाई छैन आफ्नो घरमा, अनि त्यहाँ बहिनीको घरमा वाइफाई छ, अनि त्यहीँबाट पढाइ भइरहेछ।
कतिमा पढ्छिन् नानी चाहिँ अहिले?
9मा।
9मा।
हजुर
अब दाइले भाउजूलाई, भाउजूले दाइलाई एकदमै धेरै माया गर्नुहुन्छ हो होइन?
हो एकदमै।
धेरै माया लाग्छ दाइको पनि तपाईँलाई, दाइलाई पनि धेरै माया लाग्छ है?
लाग्छ।
के चाहिँ कुरा मनपर्छ दाइलाई चाहिँ भाउजूको?
यसले गाली गरेको चाहिँ साह्रै मनपर्छ,
ओहो, यसो गाली गर्दाखेरि चाहिँ मनपर्छ, मायालु तरिकाले गाली गर्नुहुन्छ त्यसो भए होइन?
किनकि एक दिन उसले गाली गरेन भने आज यसलाई सन्चो भएन कि केही भयो कि किन होला नकराएको जस्तो लाग्छ।
है,
गाली भने मतलब त्यस्तो नराम्रो होइन कि कराएको
मतलब मायालु तरिकाले उहाँले गाली गर्नुहुन्छ जसले गर्दा तपाईँलाई चाहिँ मनपर्छ भनौँ। भाउजूले कसरी गाली गर्नुहुन्छ थोरै देखाइदिनुहोस् त, मलाई चाहिँ हेर्न मन लाग्यो, किनकि मैले यो हेर्ने मौका पाउँदिनँ पनि।
हो रापस भन्ने
के चाहिँ भन्नुहुन्छ भाइ, के अरे भाउजूले चाहिँ गाली गर्दाखेरि चाहिँ के भन्नुहुन्छ दाइलाई चाहिँ?
गोरुलाई दायाँ हाल्दा कसरी गर्छ बुढी त्यसरी भन्दैन आत्तेरिका।
एकचोटि भनिदिनु पऱ्यो ल, के भन्नुहुन्छ भाउजूले चाहिँ? र भाउजूले गाली गर्दा पनि दाइ एकदमै मजाले दाइलाई खुसी लाग्छ भनेपछि पक्कै भाउजूले गाली गर्ने तरिका फेरि राम्रो होला पक्कै पनि। यो हाम्रो दर्शकहरूले पनि एकचोटि हेर्न खोज्नु भएको छ। यो दाइ भाउजूको जोडीलाई धेरै मन पराउनु भएको छ कि यस्तो उदाहरणीय जोडी त नेपालमा कमै पाइन्छ कि। ल भाउजूले अलिकति कसरी तपाईँले गाली गर्नुहुन्छ? गाली गर्नु पऱ्यो भने
अलि म
कसरी गाली गर्ने, रिस उठेको बेलामा गाली गर्ने मैले।
ल अब सब
अब भनेको नमान्दाखेरि कहिलेकाहीँ रिस उठ्छ, रिस उठ्दाखेरि अनि गाली गरिन्छ, अनि भनेको नमान्ने
पेटमा आयो मुखमा आएन है,
के कुरामा चाहिँ खासमा के कुरामा चाहिँ रिस उठ्छ चाहिँ भाउजूलाई?
अलि धेरै सुत्नुहुन्छ अनि त्यही भएर रिस उठ्छ।
म भनेको टेर्दिनँ। जस्तै कि मै भनौँ कि उतै भन्छन्, जस्तै कि अब साँच्चै नै हो, बिहानै 3:30 बजे 4 बजे निन्द्रा खुल्छ मलाई है।
भन्नुहोस् न तपाईँले।
अनि खुलेपछि अनि फेरि अनि सटर खोल्दिनँ, एक्लै उठाउन सक्दैन बिचरा, जति पहिला त्यो सटर भारी नै हुन्छ, उठाउन सक्दैन। अब यी वरिपरि भाइहरूलाई अब मान्छे जो छ गुहार्छ, आउनु त सटर खोलिदिनु भन्छ। म फेरि सटर खोलिदिनु भन्दा पनि नखोलिकन उठ्छु, उठेर अब दिसा पिसाब केही लागेको छ अथवा पानी तिर्खा लाग्छ खान्छु अथवा दिसा पिसाब गर्छु। फेरि यसो बिस्तारामा हेरेर यसो पल्टिन्छ एकछिनपछि उठौँ भने उज्यालो भएको छैन, निदाइदिँदो रहेछु म चाहिँ। अनि निदाएपछि ए बुढो ए बुढो भनेर बोलाउँछु, अनि उठ्नु न भने भन्छ उसले, नसुन्ने, कति ढन्भनिनु पर्ने होला, कति सुन्नु पर्ने होला, सुतेरै नगाउने भनेर भन्छ। अब त्यही हो, त्यस्तै त्यस्तै के अब मलाई मनपर्छ मायाले।
हजुर,
अनि भन्छ ओहो बर्बाद भयो, बचिएको झलास गरेर 3-4 चोटि उठाउँदा उठ्दिनँ, सुतिरहेको हुन्छ। ताल पऱ्यो 9-10 बजीसम्म 11 बजीसम्म सुतिरहेको हुन्छ म त। अटो
कहिलेकाहीँ त्यसरी सुतिरहँदाखेरि कहिलेकाहीँ पानी हालिदिने त्यस्तो गर्नु चाहिँ गर्नु, त्यस्तो चाहिँ गर्नुहुन्न?
गर्दिनँ, गरेन अहिलेसम्म चाहिँ, त्यस्तो त गर्दैन। उठ्नु न अलिकति एक्टिभ हुनुहोस्, उठेर चाहिँ यसो अरू मान्छेहरू मर्निङ वाक गरेर कहाँ कहाँबाट आइसके सबै सुतिरहनुहुन्छ, यस्तो यस्तो। अल्छी चाहिँ अल्छी पहिला पनि हो, सुत्न चाहिँ लास्टै अल्छी, काम गरेपछि गरे गरे गर्ने म।
है,
डे नाइटले नाइट बस पनि चलाएँ मैले, अब ड्राइभर मान्छे होइन, देश विदेश सबै भोगिसकेँ। नाइटको काम सर मलाई नाइटको काम जति हुन्छ दिनुहोस्, तर बिहान बिहान चाहिँ मलाई डिस्टर्ब, बिहान बिहान फोन आयो भने अफिसबाट फोन आयो भने डिस्टर्ब गऱ्यो भने म रिसाउँथेँ क्या हाकिमहरूसँग।
हजुर,
अनि बिहान बिहान बरु है घर पठाइदिनु, जागिर गयो जाला म काम गर्दिनँ बिहान बिहान भन्ने खालको मान्छे कि। बिहानको निद्रा प्यारो हुने कि, रातभरि जति पनि खट्ने, अनि त्यस्तै त्यही बानी पऱ्यो कि अहिले पनि बिहान बिहान अनि मजाले सुतेपछि डिस्टर्ब गरेपछि रिसाउने, कहिले कहिले म पनि रिसाउँछु, कति कराएको भन्छ। अनि के गर्नु, उठेपछि पछि पस्तो नि लाग्छ आफूलाई, थत्तेरिका जस्तो लाग्छ कि, सारा उज्यालो भइसकेको हुन्छ होइन, त्यो त घाम चर्किरहेको हुन्छ।
हजुर,
आज त मौसम शीतल शीतलै छ, घाम चर्किएको बेलामा टिनको मुनि बस्नै सकिन्न, कति गर्मी हुन्छ, टिनको घर हो होइन।
हजुर।
त्यही अनुसार हो, त्यही हो गाली भने गाली
भनेपछि भाउजूलाई चाहिँ दाइको माया धेरै लाग्छ है?
लाग्छ।
हजुर
धेरै लाग्छ होइन
कहिले पनि साथ छोड्दिनँ अब चाहिँ।
है? भनेपछि जस्तो सुकै ठुलो दुःख परे पनि।
दुःख परे गाह्रो परे पनि अहिलेसम्म छोडेको पनि छैन, छोड्दिनँ पनि।
मैले सुरुमा पनि भनेको थिएँ, हुन त कहिलेकाहीँ डर पनि लाग्छ, धेरैले अब दुःख पाइसके पछाडि हुन्छ नि छोडेर जानुहुन्छ, प्रायः जस्तो दुःखी मान्छेहरूलाई त्यति धेरै साथ दिँदैनन् कि मान्छेहरूको जात स्वार्थी हुन्छ कि। त तपाईँले चाहिँ दाइलाई चाहिँ एकदम सपोर्ट गर्नुभएको छ। भाउजू चाहिँ अब दाइलाई छोडेर जानुभयो है, बिचरा दाइ चाहिँ एक त दुःखमा हुनुहुन्थ्यो, त्यही माथि पनि दुःखमा पर्नुभयो भनेर चाहिँ हामीले सुन्न चाहिँ नपरोस् कि पर्दैन होइन है?
पर्दैन, अब भाग्यको खेल हो है।
हजुर,
अहिलेसम्म त अब छोडेको छैन के, छोड्दिनँ भनेर बसिसकेपछि अब छोड्दिनँ सायद।
नछुट्नु होला, मैले हजुरलाई यही नै बिन्ती चढाएँ होइन।
हजुर
मैले सुरुमा आउँदाखेरि दाइको गीत पनि सुनेको थिएँ, दाइले गीत सङ्गीत धेरै सुन्नुहुन्छ पनि, अलिकति आफ्नो स्वास्थ्यको कारणले गर्दाखेरि गाउन अलिकति गाह्रो हुन्छ है।
भाउजूले चाहिँ त्यो बेला तपाईँलाई साथ दिनुभएको थियो, तपाईँले चाहिँ गीत गाउँ,
आज पनि दिन्छ होला,
भाउजूलाई गीत गाउन लगाउँछु हुन्छ दाइ?
दिँदैन भन्न यार।
भाउजूलाई गीत गाउन लगाउँछ है, भाउजूले गीत पनि सिक्नु भयो होला अब यो।
एउटा कुरो है फेरि, अब त्यो हामी बुढाबुढी चाहिँ होइन, मलाई यसको सबभन्दा मनपर्ने कुराहरू भन्दाखेरि जस्तै कि यसले गाली गरेको नि मनपर्छ, माया गरेको त छँदैछ। हामी चाहिँ बुढाबुढी भए पनि मैले यसलाई ततर्म भनेर बोल्छु। हाम्रो एउटा हामी यस्तो कचारको मान्छे, गाउँघरको मान्छे, त्यही अनुसारको ततर्म पनि एउटा माया छ मेरो चाहिँ है।
हो
अनि उसले पनि कहिले कहिले ततर्म भने पनि मनपर्छ, तपाईँ नै भन्न पर्दैन, हजुर गइसियोस् खाइसियोस्, आफ्नो एउटा हुन्छ मान्छेहरूको, त्यो अनुसारको बोली नभए पनि हामी बुढाबुढीको चाहिँ त्यही हो।
हो
अब हर कुरामा अब उसले अब हर कुरामा अहिलेसम्म त्यस्तो गरेको छैन, एउटा विश्वास के मनको विश्वास मलाई चाहिँ मान्छेहरूको, जस्तै कि अब अस्ति भर्खरको घटना यो चितवनमा थाहा पाउनु भयो होला नि, बुढाले यसरी बुढीलाई उता पठायो, यसरी सुसाइड गरेको कुराहरू म चाहिँ त्यो चाहिँ सोचिनँ।
हजुर
उसले मलाई हिम्मत दिएको म बिर्सिन्न कि, हिम्मत र आँट दिएको चाहिँ बिर्सिन्न। उसले चाहिँ कति मलाई लाग्थ्यो कि सुरु सुरुमा सुसाइड गरिदिउँ, ए गुमुत स्याहार्न परेपछि जिन्दगी के भएर खतम भएन, त्यो त सोध्थेँ मैले। अब सोद्धाखेरि उसले हिम्मत किन त्यस्तो किन सोच्नुहुन्छ, म छु नि साथमा बुढा, त्यही ठुलो कुरो हो। अनि गाली गलौज भनेको सिम्पल हो, त्यो केही छैन, एउटै चुलाको अल्टो पनि नठोसिकन बल्दैन कि दाउरा पनि, त्यस्तो हाम्रो जिन्दगी चाहिँ। अब त्यही हो, अब गीतमा आज साथ दिन्छ होला जस्तो लाग्छ।
अब
सोचे झैँ जिन्दगी रहेनछ
दाइले सपोर्ट गर्नु ल।
मलाई।
हे डालीमा सुगा र मैना छ, सोचे झै जिन्दगी रहेनछ,
डालीमा सुगार मैना छ, सोचे झैँ जिन्दगी
मैना छ, सोचे झै जिन्दगी रहेनछ। त्यसपछि आउँदैन यार,
आउने चाहिँ एउटा आउने गीत चाहिँ गाउनु पऱ्यो ल। त्यसो भए यो चाहिँ अब तिज विशेष भएको हिसाबले चाहिँ तिजलाई पनि सम्मान गर्दै सम्पूर्ण अब नारीहरूलाई सम्मान गर्दै यो गीत चाहिँ हामीले समर्पण गरिहाल्यौँ।
सम्मान गर्दै सरी।
तर केही छैन, हामीले जस्तो गायौँ त्यसलाई चाहिँ सपोर्ट गरिदिनु होला होइन। दाइले जस्तो गाउनुभयो, भाउजूले जस्तो गाउनुभयो।
यो चाहिँ मनपर्छ। त्यसो भए त्यो
अर्को गीत सुनौँ न दाइ एउटा।
अब ठाडो भाका गीत भनिदिउँ त त्यो एउटा,
हुन्छ ल, ल गाइदिन्छु ल।
तिमीले पनि भन है,
ल
भन्नु न, म जाने भनिहाल्छु नि।
छोप है त। हे खोलिदो बाना भैन गरिदेऊ मलाई सानुले लाली जुबाना। ल त
छोप्नु पऱ्यो, छोप्नु पऱ्यो।
भन्नु न,
छोप न छोप।
टुक्का पनि भनिदिनुहोस् न एउटा। ल छोप्नु अनि त्यसपछि टुक्का भन्नुहोस् दाइ ल।
ल टुक्का भन्नु न।
हे कति पर्यो यो तिम्रो ढुम्रीलाई बल्ल भेटे, देउघाट के झुम्रीलाई बल्ल जोबाना, भैन गरिदेऊ मलाई सानुले लाली जोबाना।
मलाई सानुले लाली जमाना। ल भयो।
साह्रै रमाइलो, साह्रै रमाइलो गीत प्रस्तुत गरिदिनु भयो। सोचेभन्दा पनि मलाई खुसी लाग्यो, किनकि अब भाउजूलाई हेरेर र यो देवघाटको होइन परिसरलाई हेरेर दाइले गीत बनाउनु भयो। गीत सङ्गीतमा धेरै रुचि छ है दाइ?
पहिला पहिला धेरै थियो, अहिले पनि छ, सुन्छु, तर पहिला पहिला जस्तो अलिकति कस्तो भने अब के भन्छ त्यसलाई, शुद्धि हराएको भने जस्तो उमेर नाघेपछि 40 नाघेपछि त्यति याद नहुँदो रहेछ क्या धेरै कुराहरू, यहीँ राखेको कुरा पनि बिर्सिने त्यस्तै जस्तो। सम्झिनु त सम्झिन्छु, सायद अहिले मलाई हेरिरहने साथीहरू, मेरो पुरानो साथीहरूले भोलि पक्कै फोन गर्नुहुन्छ होला, my friend, my friend, take one picture with you भन्दै, एउटा फोटो खिच्छु है भन्दै, अनि भाइ मेरो फोटो किन खिच्छ भन्नु मैले भने, म कुनै सेलिब्रेटी हो र भन्दाखेरि उसले, अनि त्यो फेरि मसँग हाम्रो नेपाली भाइहरूले चाहिँ रिस उठ्ने कि उनीहरूलाई, मेरो पछाडिको त्यसरी यसले किन चाहिँ फाँकामा दाइ तपाईँ खिची गरे हो कि फोटो खिच्न खोजेको भन्दा, होइन फोटै त खिच्न खोजेको हो त भन्दा, अनि यसो भन्दैन, one photo 10 real my friend भनेर, अनि I give you उसले क्या 10 रुपियाँ, 10 रियाल भनेको 10 रुपियाँ उहाँको, हाम्रो नेपालको 300 रुपियाँ।
है।
अनि यसरी फोटो खिच्नु एउटा photo, one photo take one picture with you भन्दै म सेल्फी हान्छु भनेर भन्दै, अनि मैले no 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 don't take my picture भन्यो भने अरू भाइहरू नेपाली भाइहरू रिसाउँथ्यो कि।
फोटो खिचेको छ त्यति।
हामी मार्केटमा जाँदाखेरि ठुल्ठुलो मलहरूमा जाँदाखेरि नेपाली होल छुट्टै, उनीहरूको होल आफ्नो होल हुन्छ नि त, सपिङ गर्ने बोइजहरू केटाहरूको, उनीहरूको देशका नि हुन्छन् होइन, कतारका, उनीहरूसँग छुट्टै हुन्छ क्या हामीहरूको। अनि त्यहाँबाट जाँदाखेरि भन्दाखेरि अनि वान फोटो 10 रियल ल भन्ने जिस्काएर भन्दाखेरि साँच्ची नै उसले निकालेर दिएको याद आउँछ क्या त्यो भाइलाई। सुरुमा भेट्दा त्यसरी भेट्थेँ कि, लाटोमा आफ्नै कम्पनीको रहेछ, सेक्युरिटी के सेक्युरिटी रहेछ, त्यो भाइलाई सम्झिन्छु कि मैले एकदमैसँग। अनि पछि एकदम मिल्ने, नेपालीहरूसँग त धेरै मिल्ने थियो कि।
अब धेरैले तपाईँलाई अब यो देखिसके पछाडि एकदम मोटो पनि जस्तो लाग्छ धेरैलाई, किनकि तपाईँको शरीर एकदमै ठुलो पनि छ। अहिले चाहिँ कति केजीको पुग्नुभयो हजुर चाहिँ?
अहिले म घट्दो क्रममा छु।
पहिला आएको भन्दा चाहिँ अहिले घट्नु भएको?
एकदम 147 किलो आएको थिएँ, 127 किलो त्यहाँ भएँ। त्यहाँसम्म गर्दाखेरि 127बाट घर आएपछि 117सम्म भएको थिएँ, त्यहाँपछि जोकेको थिइनँ। अहिले अस्ति भर्खर त्यहाँ मैले मेरो सुगर प्रेसरहरू यस्तो बेला बेलामा जचाइरहेको छु। सुगर जाँच जाँदा सुगर अनि किडनीको समस्या पनि देखेको थिएँ कि मैले त्यो बेलामा, डायलिसिस गरेँ मेरो किडनीको होइन। अनि सुगर जाँच्न जाँदाखेरि अनि सुगर ओके, किडनी पनि ओके। अनि त्यो पछि नि फेरि त्यो म्याडमहरूले म त्यो जोख्ने हुन्छ नि, 100 केजी काँटाले त मलाई भेट्दैन, फेल हुन्छ होइन। अनि तपाईँको 200 केजीवाला रहेछ त्यहाँ। अनि जोखेँ, जोख्दाखेरि म आफै विश्वास लागेन। 117 किलो मैले यहीँ पुलमा जोख्दाखेरि त्यो भीमबहादुरको दिएको थियो नि त हजुरहरूले, हो त्यो त्यसमा जोख्दाखेरि अनि मलाई पैसा दिएर जोखेको, जोख्दाखेरि त्यति बेला 117-18 किलो थिएँ।
ए
अनि पछि फेरि त्यहाँ गएर जोखेँ 110 किलो देखाउँछ। अनि मलाई पनि विश्वास लागेन, उहाँलाई पनि विश्वास लागेन। 3-4 चोटि चढेर झरेँ, बसेँ, हो रहेछ जस्तो लाग्यो क्या।
है, भनेपछि घट्नु, भनेपछि अझै पनि तपाईँले घटाउनु होला।
जस्तो 5-7 किलो अझै घटेछु जस्तो लाग्यो। अहिले चाहिँ तुरन्तै जोखे आएन है, फेरि नजोकेको।
हजुर, घटाउनु। त्यसमा चाहिँ अब हाम्रो भाउजूको पनि धेरै ठुलो हात छ यसमा। के के खाना मन पराउनुहुन्छ दाइले चाहिँ?
तपाईँको हेर्नु न यो हातको पाखुरा पहिला जस्तो फुल्लिएको त छ अझै पनि, यो त झुल्लिसक्यो।
थोरै।
यो जुन यो छ नि, यो नि यो त यो छ गिलो भइसक्यो,
मासुहरू जम्मै साह्रो थियो, गिलो भइसक्यो।
है ए
झरिसक्यो कि।
कम हुँदै जानुभयो क्या।
पहिला तपाईँहरू जस्तै नर्मल मान्छे हो अझै पनि। त्यही भएर पहिला जस्तो हुन सके त अब कसैको जागिर खान जाऊँ भने नि पत्याउँदैन जस्तो, पत्याउँदैन कि अब त अरूले पत्याउँदैन भन्दा नि म आफैले पत्याउँदिनँ।
जे होस् दाइको इन्टरभ्यू यदि पहिला हेर्नु भएको छैन भने दाइको पहिलाको फोटो जुन दाइ कस्तो हुनुहुन्थ्यो त पहिला होइन, अहिले कस्तो हुनुभयो त्यो फोटो पनि तपाईँले भिडियोमा देखिराख्नु भएको छ। दाइको फोटो मैले साइडमा राखिदिएको छु। थोरै कुराकानी गर्छु, अब छुट्टिन्छु पनि। दाइको पनि फेरि अब अलिकति काम पनि गर्नुपर्छ होइन, अटोको लागि मान्छेहरू कुरिराख्नु भएको छ, धेरै डिस्टर्ब पनि गरिनँ मैले।
आज एक दिन हो
अनि दाइले चाहिँ के मनपर्छ खानामा चाहिँ विशेष गरी भाउजू?
रोटी खानुहुन्छ।
रोटी खानुहुन्छ
हुन्छ, रोटी तरकारी।
बनाइदिन्छ, रातिको 12 बजी पनि भोक लागे पनि यसले बनाइदिन्छ।
है?
गाह्रो हुन्छ रोटी बनाउनु, तै पनि बनाइदिन्छ मलाई।
हो त नि, धेरै माया गर्नुहुन्छ।
हजुर।
खानामा चाहिँ जस्तो रोटी त रोटी नै भइहाल्यो, तरकारी चाहिँ के मनपर्छ दाइलाई?
तरकारी त जे नि मन पराउनुहुन्छ, यस्तो उस्तो भयो भन्ने हुँदैन, धेरै जस्तो आलु भुजिया र रोटी मन पराउनुहुन्छ।
जस्तो अहिलेसम्मको यो सब तपाईँहरूको सम्बन्ध अहिलेसम्म धेरै वर्ष भइसकेको छ होला होइन, बिहे भएको पनि होइन, अहिलेसम्ममा चाहिँ तपाईँले एकदमै दाइको एउटा सम्झना लायक हुन्छ नि कुनै क्षण, जुन क्षण दाइ र तपाईँ बिचमा घटेको त्यस्तो कुनै क्षण, जुन क्षण सम्झिँदाखेरि पनि सधैँ रमाइलो लाग्छ कि जिन्दगीमा अझै उत्साह थपिन्छ, त्यस्तो के छ?
मलाई त छ है
भाउजूले भनिदिनु नि, त्यसपछि दाइलाई सोध्छु मलाई। त्यस्तो कुनै छ क्षण? छ त धेरै होला, के क्षण छ त्यस्तो भन्नु त?
एकचोटि बिहा सुरुमा बिहा गरेर लिएर गइसकेपछि मैले त बिहा गरेर त उहाँ भनेर जाने हो नि त, घर परिवार त खासै उ हुँदैन नि त। अनि त्यो बेलामा बिहा गरेर लिएर जानुभयो, अनि छोडेर अनि मलाई गाडी चलाउन जानुभयो क्या छोडेर।
हजुर।
त्यतिखेरको क्षण चाहिँ म कहिले पनि बिर्सिन्न कि, एक्लै छोडेर जानुभएको थियो।
3 महिनासम्म है।
अनि हराउनु भयो नि त 3 महिनासम्म।
ए
अब त्यो बेला त फोनको जमाना पनि थिएन, अब सम्पर्क फोन कुर्न जानु पर्थ्यो, एक हप्ता अगाडिबाट पालो कुर्न पर्थ्यो है, कुरा पनि नहुने।
त्यति बेला ल्यान्डलाइन फोन
अनि त्यति बेला त एकदमै एकदमै।
अलिकति दुःख लाग्यो तपाईँलाई होइन, दुःखको बाटो भयो।
न फोन छ न केही छ, आत्तियो थियो त्यो।
दाइको चाहिँ के छ त्यस्तो त्यो क्षण केही छ? अन्त्यमा छौँ हामी।
मेरो त पछि पछि नै हो, 2013 इस्वी सम्बत भनौँ, नेपालको भने 2013 14 फेब्रुअरी, जब म यहीँ पनि खुसियाल जिन्दगी थियो भनौँ न, यहाँ बस चलाउँदा देवघाटको राम्रै थियो। अनि त्यति बेला 2013 14 फेब्रुअरी भनेपछि बुझ्नुभयो होला, भ्यालेन्टाइन डेको दिन, त्यही दिन उसलाई छोडेर जान परेको म पनि विदेश कतार।
भ्यालेन्टाइन डे
अनि जाँदाखेरि त्यो बेलामा चाहिँ म नरमाइलो मानेर गएँ यार, रोएँ पनि यार कहिले न।
है।
अनि उहाँ मलाई पुऱ्याउन गएको थियो मेरो बसको साहु, अहिले खेलकुद समितिको युवा ऊ हो, युवा ऊ सुकु गुरुङ, मेरो मिसाला पर्छ। अनि ऊ मलाई पुऱ्याउन गएको, मेरो साडु भाइ ऊ पुऱ्याउन गएको, मलाई नारायणगढ बस पार्कसम्म राति नै कसैले थाहा नपाउने गएको कि। जाँदाखेरि अनि त्यो दिन अनि उहाँ काठमाडौँ पुगिन्जेलसम्म क्या नरमाइलो याद मात्रै। अब विदेश जाँदै पहिला पनि पहिलो पालि जाँदाखेरि चाहिँ अलि नराम्रै भएर फर्केको थिएँ, कमाउन पनि सकेन त्यति बेला, अनुभव थिएन, पछि त अनुभव बोटलले गएको थिएँ नि त।
हजुर
जाँदाखेरि राम्रै कम्पनी राम्रै साउसँग परियो हो। त्यो जाँदाखेरि अनि उहाँसम्म पुगिन्जेलसम्म आजको दिन कस्तो है, भ्यालेन्टाइन डे विस पनि फोनमा बाटो है जाँदा वहीँ पनि काठमाडौँ पुगेपछि नि उसलाई फोन गरेँ कि, किनकि त्यो प्लेनमा उडेपछि त नेपालको त्यो भएको पैसा त्यो पनि सदुपयोग गरेँ मैले, कुरा गरेँ आजको दिन छुट्टिनु पऱ्यो, जानु नआत्तिनु, सम्झाउने मान्छे हो कि, नआत्तिनुहोस्, हामीहरू यसो गर्छ, गयो जाने बित्तिकै फोन गर्नु जाने बित्तिकै फेरि तुरन्तै फेरि जाने बित्तिकै कम्पनीले पेस्किदिने, कहाँ चाहिँ अब सिम पाउँछ, कहाँ चाहिँ के पाउँछ केही थाहा नभएको त्यस्तो ठाउँमा पुगेको थिएँ कि सुरुमा क्याम्प।
है। ओके। ए हजुर,
अनि तपाईँको त्यसरी 2-3 दिनपछि साथीभाइ मार्फत थाहा भयो, थाहा भएपछि सिम हालेर फोन गरेको थिएँ नि। हो त्यो क्षण चाहिँ सम्झिन्छु कि नरमाइलो।
ओके, राइट। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। छोटो मिठो कुराकानी भयो होइन, धेरै भएको थियो दाइ भाउजूलाई भेट्न नपाएको पनि, धेरै दर्शकहरूले पनि दाइ भाउजूको अन्तर्वार्ता हेर्न खोज्नु भएको थियो, त्यो भएर पनि हामी यहाँ आइपुग्यौँ तपाईँको घरसम्म।